नमस्कार, म अर्जुन थपलिया। यो दुर्भाग्यको आँकडा कसरी लगाऊँ, यो मुटु चिथोर्ने व्यथाको बयान म कसरी गरौँ? म यति बेला गोलबजारको सबैभन्दा श्रद्धेय ठाउँ, सबैभन्दा आस्थाको ठाउँ धमिनी मन्दिर परिसरमा छु। तर यहाँ भित्र पस्ने बित्तिकै फोहोरको दुर्गन्ध भ्वास्सै गनायो, मेरो नाकको पोरा टट्टायो। भोलि बिहान शनिबार यहाँ पूजा गर्नेको लर्को लाग्छ, आस्थावानहरूको लर्को लाग्छ। तर यो मन्दिरमा पस्ने बित्तिकै फोहोर यस्तो छ कि नाकको दुर्गन्ध, नाकमा चाहिँ दुर्गन्ध खप्नै नसक्ने गरी पस्छ र नाकको पोरा टट्टाउँछ। म अगाडि यहाँहरूलाई बयान गरेर देखाउँदै गर्छु। यो यहाँ म तपाईँहरूलाई देखाइरहेको छु प्राचीन मन्दिर धमिनी थान। यसलाई मैथिली भाषामा यहाँ धमियाइन थान पनि भनिन्छ, धमिनी थान पनि भनिन्छ र धमिनी मन्दिर पनि भनिन्छ। यो मन्दिरको उत्पत्ति कहिले भयो, यहाँ कहिलेदेखि पूजा गर्न थाले, त्यसको कुनै लेखाजोखा छैन, समयको कुनै गणना छैन। यो आदिकालदेखि छ। यहाँ जहाँ मानव बस्ती यहाँ बस्यो त्यति बेलादेखि नै यो कथा यहाँ प्रचलित छ र यो आस्थाको केन्द्र यहाँ मान्छेहरूको हृदयमा बसेको छ यो धमिनी मन्दिर है। यो मन्दिर यहाँ जब्दा जङ्गल थियो रे, बुढापाकाहरू भन्छन्, जनश्रुतिमा कायम छ कि जब्दा जङ्गल थियो रे। त्यो जब्दा जङ्गलमा गोठालाहरू गाई चराउन आउँथे र एउटा काली गाई, जसलाई यहाँको भाषामा कपली गाई भनिन्छ, त्यो बगालबाट छुटिएर यो जङ्गलमा आइपुग्थ्यो। यहाँ जङ्गल थियो र यो अलिकति अल्गो ठाउँमा एउटा चम्किलो ढुङ्गा थियो। त्यो ढुङ्गामा आएर त्यो गाईले दुध चढाउँथ्यो, आफ्नो खाँचोबाट, आफ्नो कल्चौँडोबाट दुध चढाउँथिन् गाईले। र गोठालाहरू गाई कता हरायो भनेर खोज्दै आउँदा गाईले यहाँ दुध चढाइरहेको देखेपछि त्यो कुरा हल्ली खल्ली भयो र सारा समाज त्यति बेलाको यहाँ आएर र त्यसपछि यहाँ मन्दिर कायम गरियो, यहाँ पूजाआजा हुन थाल्यो र यो देवस्थल बन्यो। त्यसपछि यो ढुङ्गामा, यो अल्गो ठाउँमा दैविक शक्ति छ भनेर यो ठाउँलाई पवित्र स्थान, धमिनी माई स्थान भनेर यहाँको पूजाआजा हुन थाल्यो। अब म मन्दिर परिसर देखाउन लैजान्छु। हामी मन्दिर परिसरमा आइपुगेका छौँ। यो धमिनी माताको मन्दिर हो। यो मन्दिरमा धेरै वर्षसम्म ढुङ्गामाथि दुध चढाउने गरियो र यहाँ एकजना दनुवार जातिकी दैविक शक्ति प्राप्त महिला हुनुहुन्थ्यो, जसलाई धमिनी भनिन्थ्यो। र उहाँले यो जङ्गलमा यहाँ मानिस र यहाँको किसानहरूको पशुधनको सुरक्षा गर्थिन् भनेर अर्को जनश्रुति छ र उनकै नामबाट यहाँ पूजा पनि हुन्छ र मन्दिर स्थापना भएको भनी चाहिँ एउटा जनश्रुति छ। र अहिले पनि यहाँ मेरो अगाडि एकजना बस्नु भएको छ, रामबाबु सिंह, उहाँ दनुवार जातिका हुनुहुन्छ र उहाँ यहाँ पुजारी हुनुहुन्छ। अहिले पनि यो मन्दिरमा दनुवार जातिकै पुजारी हुनुहुन्छ र उहाँको बुवा पनि यही मन्दिरको पुजारी हुनुहुन्थ्यो है। र अहिले उहाँसँग पनि हामी एकछिनमा गफ गर्छौँ। यो मन्दिर परिसर हो। यहाँ शनिबार यस क्षेत्रका जनताहरू पूजा गर्नेको घुइँचो हुन्छ, तर त्यति मात्रै होइन, भारतको पटना, दरभङ्गा, जयनगर, लदनिया यो क्षेत्रहरूमा पनि यो मन्दिरको ख्याति र चाहिँ एकदमै फैलिएको छ र यो मन्दिरप्रति आस्थावान छ मान्छे। कसैको घरमा पनि गाई र भैँसी ब्यायो भने हरेक बेतमा एक लोटा दुध यहाँ ल्याएर चढाइन्छ, जसलाई ढार दिने भनिन्छ यहाँको भाषामा, अर्थात् दुधको धाराले पूजा हुन्छ यहाँ है। र अर्को कुरो चिनीको लड्डु चढाइन्छ र त्यसपछि यहाँ बलि दिने ठाउँ पनि एक ठाउँ बनाइएको छ। वैशाख 1 गते यहाँ ठुलो जात्रा लाग्छ र हजारौँ खसी बोकाको चाहिँ यहाँ बलि दिइन्छ है। र यो यस्तो छ। यहाँ हामीले देख्दासम्म, म अहिले 57 वर्षको भएँ, तर म 5 वर्षको उमेरमा जब यहाँ पढ्न आउँथेँ स्कुलमा, त्यति बेला यो अटाम्ने जङ्गल थियो, एकदम घना जङ्गल थियो यहाँभित्र र यहाँ बाघ भालु लाग्थ्यो। तर एउटा कुरो थियो, यहाँ बाघ पनि भेटिन्थ्यो, तर कुनै पनि यहाँ आस्थावानलाई पूजा गर्न आउँदाखेरि बाघले क्षति पुर्याउँदैन थियो। त्यो ठाउँ यस्तो यहाँ जनश्रुति छ। अर्को कुरा यहाँ पूजा गर्ने विधि र प्रक्रिया छ। यहाँ मानिसहरूले आएर यस्तो घन्टी चढाउँछन्, यहाँ घन्टी चढाउँछन् र अर्को कुरा यहाँ झाँप चढाउँछन्, यसलाई झाँप भनिन्छ। हेर्नु, यो कागजबाट बन्छ, यहाँको माली जातिहरूले बनाउँछन् यहाँ। र यो भित्र एउटा कोँडेला भन्ने नरम एउटा वनस्पति हुन्छ, त्यो वनस्पतिको फ्रेम लगाएर यहाँ कागजले बेरेर यसलाई रङ्गीचङ्गी बनाएर यस्तो चढाउने गरिन्छ, यो भाकल गरिन्छ र यहाँ झाँप चढाउँदाखेरि मनोकामना पुरा हुन्छ भन्ने एउटा चाहिँ यहाँ जनविश्वास छ। यहाँ आस्थावानहरूले छेउछेउमा शिव मन्दिर, गणेश मन्दिरहरू र धेरै मन्दिरहरू यहाँ बनाइदिएका छन्। यो मन्दिर धेरै पछिसम्म ढुङ्गा मात्रै थियो। यो एउटा सानो माटोको चाहिँ एउटा अल्गो ठाउँमा ढुङ्गा थियो, त्यसलाई धमिनी भनेर पूजा गरिन्थ्यो। तर पछि यहाँको एकजना समाजसेवी हुनुहुन्थ्यो, अहिले उहाँ दिवंगत भइसक्नुभयो, रामप्रसाद तामाङ, जसले गोलबजारमा क्याम्पस पनि को लागि जग्गा दिनुभयो, स्कुलको लागि जग्गा दिनुभयो। उहाँले नै यो मन्दिरको पनि जीर्णोद्धार गरेर यहाँ मन्दिर बनाएको सुरुमा है। र यो मन्दिर चाहिँ यहाँको जनताको, यहाँ हिन्दूवादीहरूको, खास गरी हिन्दूहरूको आस्थाको केन्द्र हो है। हिन्दू धर्मावलम्बीहरूको यो आस्थाको केन्द्र हो। र यो मन्दिर यस्तो प्रभावशाली थियो कि यो मन्दिरको जग्गा वरिपरि जति थियो त्यो जग्गामा टेक्नुभन्दा पहिले मान्छेले नुहाउँथे, हात खुट्टा धुन्थे, सफा भएर पवित्र भएर मात्रै यो जग्गा टेकिन्थ्यो यहाँ यो मन्दिरको। त्यो अवस्थाको यो मन्दिर हो। र यो गोलबजार खास गरी स्थापना भएकै यहाँ किन भन्दाखेरि यहाँ धमिनी मन्दिर भएको कारणले है। एउटा त राजमार्ग बन्यो 22 सालमा, र राजमार्ग बनिसकेपछि यहाँ बजार लगाउने भनेपछि अनि यो धमिन थानको छेउमा यो बजार बसाइएको हो 22 सालमा, 2022 सालमा। यहाँ गोकर्ण बहादुर गौतम गोपाल बाबु भन्ने हुनुहुन्थ्यो, उहाँसँग 5-6 जना यहाँका वृद्धहरू अरू पनि त्यति बेलाका मानिसहरू मिलेर, अब त उहाँहरू सबै लगभग दिवंगत भइसक्नु भएको छ। 22 सालमा यो बजार स्थापना गर्नुभएको, यो धमिनीको छत्र छायामा यो बजारको स्थापना भएको। आज 60 वर्षमा यो विशाल सहरमा रूपान्तरण भएको छ। अब थप कुरा म अरू देखाउँछु।
म यो धमिनी माताको पुजारी, मेरो नाउँ रामबाबु सिंह दरबार। तर हाम्रो यो अर्जुन भाइले जति कुरो उहाँले भन्नु भएको छ हकिकत नै हो र सही सत्य नै हो। यसमा चाहिँ कुनै किसिमको चाहिँ उयो छैन। नमस्कार।
मन्दिर भन्ने बित्तिकै आस्था र पवित्रता दुईटा कुरा सँगै आउँछ। तर दुर्भाग्य हेर्नुहोस्, यो धमिनी मन्दिरमा पस्ने बित्तिकै फोहोरको दुर्गन्ध ह्वास्सै गनाउँछ है। यहाँ नाक थुनेर पस्नुपर्ने अवस्था छ। नपत्याए भोलि बिहान शनिबार म गोलबजारको जनतालाई आह्वान गर्छु, आउनुहोस् यहाँ पूजा गर्नलाई। गेटबाट छिर्ने बित्तिकै दुर्गन्ध आएन भने मलाई तपाईँहरूले फोन गरेर भन्नुहोला अर्जुन झुटो बोल्यो भनेर। यहाँ पस्ने बित्तिकै गन्ध आउँछ, अहिले त्यो स्थिति छ। किन आउँछ यहाँ हेर्नुहोस्, के यो मन्दिर फोहोर डम्पिङ गर्ने साइड हो? गोलबजारमा जति नालाबाट यो ढक्कन हटाइयो सबै ल्याएर मेयर श्याम श्रेष्ठले यहाँ डम्पिङ गरेर राखेको छ। के यो राख्ने ठाउँ हो मन्दिर? अन्त जग्गा थिएन? यो यस्तो फोहोर डम्पिङ गर्ने ठाउँ हो? जब श्याम श्रेष्ठ चुनाव लडेका थिए, उनले धमिनी परिसरमा, धमिनी मन्दिर परिसरलाई इन्द्रको उपवन जस्तै है नन्दनवन बनाइदिन्छु भनेर घोषणापत्रमा लेखेका थिए। उनको घोषणापत्र उनीसँग छैन होला, तर मैले राखेको छु एकप्रति है। उनलाई याद छैन होला आफ्नो घोषणापत्र, तर उनले गरे त्यसको विपरीत। यहाँ हेर्नुहोस्, यो डम्पिङ साइट बनाइएको छ। ल हेर्नुहोस्, यहाँ यो धमिनी मन्दिर परिसरमा यहाँको जग्गामा प्रवेश गर्दाखेरि हात खुट्टा धोएर पवित्र हुने ठाउँ, पस्ने ठाउँमा यो चर्पी सफा गर्ने यो गाडी यहाँ पार्किङ गरेर राखिएको छ र यसबाट गन्ध आइरहेको छ। ल हेर्नुहोस्, यो बरको रुख यहाँ देखाउँछु म तपाईँहरूलाई, त्यहाँ देखाइदिनुहोस् त। त्यो बरको रुखमा हेर्नुहोस्, त्यहाँ मान्छेले त्यहाँ पूजा गर्छन्, यहाँ आस्थावानहरूले, यहाँ हिन्दूहरूले पूजा गर्ने ठाउँ हो यो बरको जरा, तर त्यहाँ ल्याएर यो चर्पी सफा गर्ने गाडी यसरी पार्किङ गरेर राखिएको छ। के यो गाडी यस्तो यो दिशा फाल्ने गाडी यो धमिनी मन्दिर परिसरमा यो पूजा गर्ने ठाउँमा यो पार्किङ गर्ने ठाउँ हो? म यहाँ मेयर श्याम श्रेष्ठलाई प्रश्न गर्न चाहन्छु र यो प्रश्न गोलबजारको जनताले पनि उनीसँग गर्नुपर्छ। अर्को कुरा हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो डाँडा भाटा, के यो मन्दिर परिसर जग्गा हटिया लगाउने ठाउँ हो? यो हटिया लगाउनको लागि यो लगाइएको छ। यहाँ शनिबार र मङ्गलबार बाख्रा बजार लगाइन्छ। यहाँ बाख्राले भरि भराउ हुन्छ यो ठाउँ, यो मन्दिर परिसर। र यहाँ हिन्दू गैर हिन्दू सबै त्यो बाख्रा किन्न बेच्न यहाँ आउँछन् र यो मन्दिरको पवित्रता भङ्ग हुन्छ, मन्दिरको आस्था भङ्ग हुन्छ र यसरी हटिया लगाइन्छ। यहाँबाट देवस्व उठाएर खाइन्छ, यो हटियाको ठेक्काबाट यहाँ बट्टी उठाइन्छ, कर उठाइन्छ, यो देवस्व, तर मन्दिर परिसर सफा गरिँदैन। के यो हटिया लगाउने ठाउँ हो? के यहाँ हामीले राम्रो पर्यटक स्थल बनाउन सक्दैनौँ? सप्तरीको सखडा भगवती मन्दिर, कङ्कालिनी मन्दिर र लाहाङमा ढोडनामा जुन देवी मन्दिर छ, त्यो मन्दिरहरूभन्दा पनि पुरानो मन्दिर हो यो।
प्राचीन कालमा यसको स्थापनाको कुनै गणना नै छैन, तर आज यो मन्दिर ओझेलमा परेको छ। यहाँ हजारौँ पर्यटक आउनुपर्ने, तर परिस्थिति यस्तो छ, यो हटियाले लगाएर यहाँ हेर्नुहोस् यसको सुन्दरता भङ्ग गरिएको छ। यो ठाउँ अटाम्ने जङ्गल थियो, यहाँ बडे बाँका रुखहरू थिए, अहिले पनि त्यसको अवशेष बाँकी छ। हेर्नुहोस् यहाँ तीनवटा यो सिमलको रुख, हाडेको रुख, बरपिपलका रुखहरू छन्। यहाँ चराहरूको वासस्थान थियो यो देवस्थलमा। अहिले पनि यतापट्टि म देखाउन चाहन्छु यो पिपलको बोट र यो बरको पिपलको बोटमा, यो हाडेको बोटहरूमा हजारौँ चराहरू यहाँ आएर बास बस्ने बेला भयो। कलरव सुनिरहनु होला, चिरबिर सुनिरहनु भएको होला। यो चाहिँ चराहरू कराएको यहाँ हजारौँ कागहरूको वासस्थान छ, तर यहाँको जङ्गल फलानी गरेर नष्ट गरियो। ल अब म अझै देखाउँछु यहाँहरूलाई। बिचबिचमा काटिदिए है, मतलब जब तल लगेको थियो त एक जग्गामा मेयरको कार्यकक्ष बनाइएको छ। के यो नगरपालिका चलाउने स्थान हो? यो मन्दिरको पवित्रता भङ्ग गर्ने? यो हेर्नुहोस्। र अस्ति जेनजी आन्दोलनले जब यो भवनमा आगो लगायो, अब यो फोहोरको डङ्गुरमा परिणत भएको छ, यो विद्रुप भएको छ, यो कुरूप भएको छ। मन्दिरमा मान्छे शान्तिको लागि आउँछ, यहाँ आएपछि उसको मन चङ्गा हुन्छ, पवित्र हुन्छ, यहाँको सौन्दर्य देखेर मन्दिरसँग आस्था जोडिएर। तर यो फोहोरको डङ्गुर रास र यो आगोले जलेको यो कुरूप दृश्य देखेर मान्छे विरक्त भएर यहाँबाट जानुपर्छ। यता हेर्नुहोस्, नगरपालिकाको कुडा कङ्कट जति फलामहरू छ, बिग्रे भत्केका चिजहरू जम्मै डम्पिङ गर्ने यो ठाउँ बनाइएको छ। ल हेर्नुहोस् त, यो डम्पिङ, फोहोर डम्पिङ गर्ने ठाउँ हो। ल यो बरको रुख हेर्नुहोस्, त्यहाँ आस्थावानहरूले पूजा गरेर झुन्ड्याएको ध्वजा तोरणहरू यहाँ अहिले पनि हामी देख्न सक्छौँ, धागो बाँधेको अहिले पनि हामी देख्न सक्छौँ। तर के यो पूजा गर्ने ठाउँ यस्तै अपवित्र हुन्छ? यस्तै ठाउँमा यो कुडा कङ्कटमा उभिएर जनताले पूजा गर्ने? ल हेर्नुहोस्, यहाँ अब म अझै देखाउँदैछु यहाँहरूलाई, विचित्रको दृश्यहरू छ यहाँ। र मन्दिरमाथि कसरी अन्याय भएको छ, मन्दिरमाथि कसरी अत्याचार भएको छ, ल हेर्नुहोस्। यो ठाउँ धमिनी मन्दिर, यो गोलबजार नगरपालिका मात्रै होइन, सिराहा जिल्लाभरि पनि एक प्रकारका यस्तो चलन थियो कि धमिनी मन्दिर जतापट्टि पर्छ त्यो दिशातिर फर्केर मान्छेले शौच पनि गर्दैनथे है। ए यता यो दिशामा धमिनी मन्दिर छ है, यता फर्केर चाहिँ शौच गर्न हुँदैन भन्थे। तर धमिनी मन्दिरको ठ्याक्कै अगाडि शौचालय जाने बाटो हेर्नुहोस्, यहाँ सार्वजनिक शौचालय, यहाँ मेयरको शौचालय कक्ष। के यो मिल्छ? यो यसले मम्मी आस्थामाथि प्रहार गरेको छैन? यसले मन्दिरको पवित्रता भङ्ग गरेको छैन? ल हेर्नुहोस्, अर्को यहाँ देखाउँछु, यहाँ हेर्नुहोस्,
दही देखाउँ जी।
यहाँ हेर्नुहोस् यो फोहोरको डङ्गुर, यो धमिनी मन्दिर यतापट्टि देखाइदिनुहोस् त। यो मन्दिर हेर्नुहोस् यहाँ ठ्याक्कै, र मन्दिरको मुखैमा हेर्नुहोस् यो फोहोरको डङ्गुर। र यो अरूले गरेको फोहोर होइन, यो नगरपालिकाले गरेको फोहोर हो, नगरपालिकाले थुपारेको फोहोरको रास हो, यो अरू कारणबाट होइन। ल अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो फलामको गति र मन्दिर अगाडि यो फोहोरको आहल हेर्नुहोस्, यो पानी बगेर जम्ने ठाउँ हेर्नुहोस्, र यो यहाँबाट दुर्गन्ध आइरहेको छ। र के यो मन्दिर परिसर भन्न सुहाउँछ यसलाई? है, यता माटोको फोहोरको रास छ, यता यो खाल्टो, यसमा फोहोर पानी कहिलेदेखि जमेको छ, प्लास्टिकहरू छ र यो फोहोर छ। अब यता म देखाउँछु, यहाँ हेर्नुहोस्, यो घरलाई राम्ररी निहालेर हेर्नुहोस्। यहाँका स्थानीय जनताले यो धमिनथान परिसरभित्र यो विवाह मण्डप बनाइदिएका हुन् चन्दा उठाएर। यो नगरपालिकाको बजेटले बनेको होइन, यो चन्दा उठाएर विवाह मण्डप बनाइयो। तर हेर्नुहोस् नगरपालिकाले यहाँ कुँडा कङ्कड थुपारेर फोहोर गरेर यो घरलाई कस्तो अपवित्र बनाएर राखेको छ। यतापट्टि पनि हेर्नुहोस्, के यो सहन सक्ने कुरा हो? के नगरपालिकाको ड्युटी यो हो? नगरपालिकाले यहाँ फोहोर थुपार्न पाइन्छ, कुँडा कङ्कड थुपार्न पाइन्छ? जनताले उठाएको कर तिरेको पैसा, जनताले चन्दा उठाएर बनाएको यो विवाह मण्डप, र यहाँ हेर्नुहोस् नगरपालिकाले के गति बनाएको छ। त्यहाँ निर्माण सामग्रीहरू थुपारेर राखेको छ र यहाँ चाहिँ अपवित्र बनाइएको छ। म अझै देखाउँछु यहाँहरूलाई। यो धमिनस्थान परिसरलाई राम्ररी हेर्नुहोस् त, यहाँ हिन्दूको आस्थासँग कसरी खेलवाड गरिएको छ, यो पवित्र भूमिलाई कसरी अपवित्र बनाइएको छ। ल हेर्नुहोस्, यो नगरपालिकाको फोहोर डम्पिङ गर्ने ठाउँ हो।
नगरपालिकाले यस्तो सामानहरू डम्पिङ गर्नु छ भने उसले आफ्नो जग्गा किनेर या भाडामा लिएर या अन्य गर्नुपर्छ। मन्दिर परिसरभित्र यसरी यो डम्पिङ गर्न पाइन्छ? यो धमिनी मन्दिरको चाहिँ माथिको यो भात होइन, यो आस्थावानहरूको आस्थामा चोट पुर्याएको होइन। ल अर्को कुरा हेर्नुहोस्, प्रदेश सभा सांसद जगत यादवको संसदीय कोषबाट यो भवन बनाइएको थियो। यो मन्दिरमा पूजा गर्न आउने है, बाहिर बाहिरबाट आउने चाहिँ भक्तजन श्रद्धालुहरूको लागि राति बास बस्न यो बनाइदिएको, तर नगरपालिकाले कब्जा गरेर यसमा कार्यालय चलायो। त्यसै गरी यो दुईतिर यहाँ सटरहरू बनाइयो र भाडामा लगाइयो र मासिक लाखौँ लाख रुपियाँ भाडा उठाएर नगरपालिकाले खायो यो व्यवस्था। तर नगरपालिकाले यो धमिनी मन्दिरको सफाइको लागि, यसको पवित्रताको लागि, यसमा चाहिँ बगैँचा लगाउनको लागि, यसलाई सुन्दर उपवन बनाउनको लागि पैसा खर्च गरेन, यो व्यवस्था उठाएर खायो सबै। र अहिले यो आगजनी भयो जेनजी आन्दोलनबाट र अहिले यो खरानीको थुप्रोमा परिणत भएको छ र यो यति अपवित्र भएको छ, यति विरूप देखिन्छ, यो एकदमै उजाड देखिन्छ र यहाँ पूजा गर्न आउनेहरूलाई बालबालिकाहरू यो दृश्य देखेर तर्सिन्छन् है। त्यो स्थिति यहाँ देख्न पाउनुहुन्छ। हेर्नुहोस्, यहाँ धमिन थानसँग बलेसी जोडिएको छ। यो घरमा नगरपालिका कार्यालय सञ्चालन भएको थियो, यहाँ प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष थियो, यहाँ लेखा थियो। र यो जेनजी आन्दोलनले यो जलाएपछि यो एकदम कुरूप भएको छ। यहाँ यो मन्दिर अगाडि यस्तो दृश्य राखिराख्न उचित छैन। यो घर पनि अब काम लाग्ने अवस्था छैन, यो सबै भत्काएर यसलाई सफाइ गर्नुपर्छ। र यो खरानीको थुप्रो, यो सिसाहरू फोडिएको छ, यत्रतत्र छरिएको छ। यहाँ पूजा गर्न आउने बालबालिकाहरूलाई यो बिजाउन सक्छ, एकदम खतरनाक स्थिति पैदा भएको छ र यो सबै हटाउनुपर्छ र यो मन्दिर परिसरलाई पूर्ण रूपमा मुक्त गरेर यसलाई मन्दिर मात्रै बनाउनु रहन दिनुपर्छ। यहाँ सुन्दर एउटा चाहिँ बगैँचा लगाएर यहाँ मनोरम ठाउँ बनाउनुपर्छ र यसको लागि चाहिँ नगरपालिकाले त केही गर्न सक्दैन होला, जिम्मेवार त हो तर गर्दैन, किनभने पहिलो मेयरले पनि 5 वर्ष त्यसै बिताए, 3 वर्ष यो मेयरको पनि त्यसै बित्यो। तर यहाँको समाजसँग के पुँजी छैन? के यो आस्थाको केन्द्रलाई यसलाई राम्रो बनाउन सकिँदैन? यहाँ के हिन्दू आस्थावादीहरू जति छन् उनले आफ्नो यो पूजा गर्ने थलोलाई राम्रो बनाउन सक्दैनन्? यो एउटा ठुलो प्रश्न छ। म अझै यहाँ तपाईँहरूलाई देखाउँछु। भाटा, यो डाँडा भाटाको जङ्गल देख्नुहुन्छ तपाईँहरू। यो सुकेको बाँस जताततै झुन्ड्याएको छ। यो हटिया लगाउने ठाउँ बनाएको छ यसलाई। यहाँ शनिबार र मङ्गलबार हाट बजार लगाएर यसबाट ट्याक्स उठाएर नगरपालिकाले खाइरहेछ। तर यो मन्दिरको परिसर हो, मन्दिरको जग्गा हो, यहाँ सुन्दर बगैँचा हुनुपर्थ्यो, यहाँ एकदम पर्यटकीय मनोरम स्थलहरू हुनुपर्थ्यो। तर यहाँ हेर्नुहोस् कस्तो विरूप बनाइएको छ, कुरूप बनाइएको छ। यो हाट बजारमा आस्थावानहरू पनि आउँछन्, आस्था नराख्नेहरू पनि आउँछन् है, अनेक धर्मका मान्छेहरू पनि आउँछन्। तर यहाँ हिन्दू धर्मको एउटा पवित्रता र आस्थामाथि चोट पुग्छ है। यसलाई चाहिँ कसले विचार गर्ने? ल अगाडिपट्टि हेर्नुहोस्, यो पूजा गर्न आउने मन्दिर परिसरमा यस्तो विद्रूप दृश्य देखेर उनीहरूको मनमा के हुन्छ? यो के कुडा कङ्कड फाल्ने ठाउँ हो? ल अगाडि हेर्नुहोस्। अब तपाईँ टोल बजारमा कहीँ जानुहोस्, बाहिरका मान्छेहरू आयो होइन, यहाँ सार्वजनिक शौचालय छैन, दिसा पिसाब गर्ने ठाउँ छैन भन्यो भने बजारमा कहीँ नगरपालिकाले दिसा पिसाब गर्ने ठाउँ बनाएको छैन, सार्वजनिक शौचालय छैन। सबले के भन्छ भने धमिन थान जाऊ। मानौ धमिन थान सार्वजनिक शौचालयको ठाउँ हो, यो मन्दिर होइन। यहाँ बनाइदिएको छ हेर्नुहोस् यो शौचालय, र यहाँबाट दुर्गन्ध आउँछ किनभने यसलाई सफा गरिँदैन कहिले पनि। र यो सार्वजनिक शौचालय पनि टुटेफुटेको अवस्थामा छ र मन्दिर परिसरभित्र बनाइएको यो शौचालयले दुर्गन्ध बाहेक केही फैलाउँदैन र मन्दिरको पवित्रतामाथि ठुलो प्रश्न चिन्ह खडा गरेको छ यसले। के यो राखिराख्न उचित छ? अर्को यहाँ 4 कट्ठा जग्गामा विवाद छ, यो विवाद पनि अहिलेसम्म नगरपालिकाले समाधान गर्न सकेन र यो पर्खाल लगाएर यो मन्दिरलाई घेर्ने काम गर्न बाँकी नै रह्यो यति, र यो विवाद पनि अहिलेसम्म टुङ्ग्याउन सकेको छैन र यो अवस्था छ यो धमिन थान मन्दिरको। अब म एउटा कुरा भन्न चाहन्छु, यहाँ हिन्दूवादी सङ्गठनहरू पनि धेरै छन्। नारायणी सेना भन्ने छ, हिन्दू सम्राट सेना भन्ने छ, सनातनीहरू भन्ने छन्। उनीहरूको काम के हो? के यो मन्दिरमा रचनात्मक काम गर्न सक्दैनन्? उनीहरूले आफ्नो आस्थाको केन्द्रलाई सफाइ गर्न सक्दैनन्? के यो एउटा मन्दिरको लागि उनीहरूले स्वयंसेवा गर्न सक्दैनन्? है, उनीहरूको काम के हो? हिन्दू नारा दिएर है। अनि एकदम हिन्दू समाजलाई आक्रामक बनाउने प्रयास मात्रै हो कि यो रचनात्मक काम पनि गर्ने हो? र गोलबजारको समाजलाई म भन्छु, जुन धमिन थानको प्रभावले 60 वर्षमा यो बजार स्थापना भएर आज यो सहरको रूपमा रूपान्तरित भयो, जहाँ शनिबार हरेक घरबाट महिलाहरू पुरुषहरू यहाँ आस्थावानहरू पूजा गर्न आउनुहुन्छ, तपाईँको आस्थाको केन्द्रसँग यस्तो खेलबाड गरिएको छ। के तपाईँहरूले यसमा प्रश्न उठाउनु पर्दैन? के दायित्व होइन तपाईँहरूको गोलबजारवासीको? मेरो एउटा यो प्रश्न छ। यो बर्बाद भइसकेको छ यो धमिन थान। यसको 1.5 बिघा जग्गा थियो पहिले, अतिक्रमण हुँदा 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 18 कट्ठामा रह्यो। अब त्यो 18 कट्ठा पनि नगरपालिकाले अनेक बहानामा फोहोर डम्पिङ गर्ने ठाउँ बनाएको छ है। र यस्तो विरूप भएको छ यो मन्दिर। यो मन्दिरको बारेमा गोलबजारले चाँडै सोच्नुपर्छ। बिहान यहाँ शनिबार, भोलि म अहिले यो भिडियो लोड गर्छु म फेसबुकमा, बिहान शनिबार यहाँ आउनेहरूले विचार गर्नुहोला, गेटबाट छिर्ने बित्तिकै दुर्गन्ध तपाईँको नाकले खप्न सक्दैन, त्यस्तो अवस्था छ यो मन्दिरको।